श्रीमती अर्कैसँग गई भनेर रोएर विलाप गरेर के काम महानुभाव? किन विलाप गर्नुहुन्छ? किन रुनुहुन्छ? जान्छन् त, किन जाँदैनन्? युग कुन लगाइरहेछ थाहा छ यहाँहरूलाई? थोरै नै सत्य युग चलिरहेछ र यसो घडी हेर्नुहोस् त, यो कलियुग चलिरहेछ। निन्द्रामै हुनुहुन्छ क्या हो तपाईँहरू? कलियुग चलिरहेको छ। अनि त्यसमा पनि श्रीमतीलाई तपाईँ विदेश पठाउनुहुन्छ, अर्काको जिम्मामा दिनुहुन्छ। हँ? हाम्रो शास्त्रमा के भनेको छ? श्रीमतीलाई कहिले पनि अर्काको जिम्मामा नपठाउनु, नछोड्नु अर्काको जिम्मामा। यतिसम्म कि आफ्नै भाइको जिम्मामा पनि नदिनु। किन अरे थाहा छ? किनभने श्रीमती चोखी नहुन सक्छ। शास्त्रमा लेखेको छ, श्रीमती, किताब, यी कुरा भनेको अर्कालाई दिएपछि जस्ता जस्तै फर्किन सक्छिन्, त्यसको ग्यारेन्टी हुँदैन रे। अरे स्त्री मान्छे भनेको आफ्नै श्रीमानसँग एउटै बिस्तारामा त सुरक्षित हुन्नन्। त्यत्रा शक्तिशाली गौतम ऋषिकी श्रीमती अहिल्या, उहाँ आफ्नो श्रीमानसँग आफ्नो कुटियाभित्र रहँदा त उहाँ सुरक्षित हुनु भएन। देवराज इन्द्रले दाउ हानिहाल्नुभयो। यस्ता धेरै घटनाहरू छन्। साक्षात् भगवान् श्री रामचन्द्र, उहाँभन्दा शक्तिशाली को हुन सक्छ? साक्षात् परमेश्वर भगवान्। उहाँकी अर्धाङ्गिनी माता सीतालाई त उहाँ चाहिँ दाउ हानिहाले रावणले। साक्षात् भगवान्सँग हुनुभएकी श्रीमती त यहाँ चाहिँ संसारमा असुरक्षित हुनुभयो। अवश्य यो भगवान्को लीला हो। भगवान् सारा जगतको रक्षा गर्ने मालिक हुनुहुन्छ। उहाँको श्रीमतीको रक्षा के उहाँले गर्न सक्नुहुन्न? तल पनि उहाँले देखाउनु भयो कि यो संसारमा, हेर बाबु हो, श्रीमतीको रक्षा गर्न बडा गाह्रो छ है भनेर भगवान् स्वयंले यहाँ देखाउँदै हुनुहुन्छ। गाह्रो छ नि। त्यत्तिकै मनु महाराज भन्नुहुन्छ, श्रीमतीलाई एक्लै डुक्लै नछोड है, रक्षा गरेर राख। 24 घन्टा श्रीमतीलाई रक्षा गर्नुपर्छ भनिएको छ शास्त्रमा। 24 घन्टा छोड्नै हुन्न भनिएको छ। छोड्यो कि अब के हुन्छ के हुन्छ, ठेगान हुँदैन, रोएर हुन्छ। के भन्नुहुन्छ मनु महाराज? बच्चा बेलामा चाहिँ पिताले रक्षा गर्नु, बिहे गरेपछि 24 घन्टा पतिले रक्षा गर्नु, भोलि सन्यास लिएपछि छोराले रक्षा गर्नु। पिता रक्षति कौमारे, भर्ता रक्षति यौवने, पुत्रस्य स्थाविरे भावे न स्त्री स्वतन्त्रमर्हति। ल, स्त्रीलाई कहिले पनि स्वतन्त्र नछोड्नु रे। स्वतन्त्र नछोड्नुको मतलब फेरि अब न्याकेर राख्नु भनेको होइन, हरदम आफ्नो सुरक्षा क्षेत्रमा राख्नु पुरुष मान्छेले। बच्चा बेलामा पिताले आफ्नो निगरानीमा राख्नु, बिहे गरेपछि पतिले आफ्नो संरक्षणमा राख्नु, नछोड्नु। 24 घन्टा, एक रात पनि आफ्नो श्रीमतीलाई आफूबाट टाढा नराख्नु भनिएको छ शास्त्रमा। एक रात, रात र यो अग्राख पलाउँछ, अनि यहाँ विदेश विदेश पठाइदिन्छन्, ल जाऊ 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 भनेर अरूको जिम्मा लगाएर पठाइदिन्छन्। किनभने स्त्री मान्छे आफैमा पनि केही कमजोरीहरू छन्, त्यो बाहेक पनि अरे त्यो सुन्दर फुल छ, त्यो फुलमा त जसले पनि आँखा लगाउँछ, भमराहरू भुन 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 घुमिरहेका हुन्छन्। एक त आफूमा पनि केही कमी कमजोरी छ, त्यसमा पनि भमराहरू घुमिरहेका हुन्छन्। अनि रोएर काम लाग्छ त अहिले? अहिले विलाप गरेर श्रीमती गई, श्रीमती गई भनेर हुन्छ त? फेरि यो कुरा भन्यो भने फेरि के भन्छन्, तपाईँ पुरुषवादी कुरा गर्नुहुन्छ। हो त, पुरुषवादी कुरा गर्छु। आखिर यो सारा विश्व ब्रह्माण्डको सृष्टि पुरुषले नै गर्नुभयो। मूल रूपमा वेदमा त के भन्यो? मूल रूपमा त परम पुरुष भगवान्बाटै सबै कुराको सृष्टि भयो। उहाँले राजा रानीलाई उत्पत्ति गर्नुभयो आफ्नो बायाँ भागबाट, राजा रानीबाट, अनि सबै कुरा उत्पत्ति भयो। तर मूल त परम पुरुष श्रीकृष्ण हुनुहुन्छ नि त, वेदमा लेखिएको, होइन? त पुरुषवादी हुँ भन्नलाई यहाँ मलाई कुनै आपत्ति छैन। हो त, अब हाम्रो सनातन धर्म पुरुषवादी छ त, तर महिलालाई पनि लक्ष्मी मानिया छ। त भन्न खोजेको के हो भन्दाखेरि, आफ्नो पत्नीलाई संरक्षणमा राख्नुपर्छ आफूले 24 घन्टा। कुरो भन्नु, अरू कुरा छोडिदिनु न, माइत जाँदाखेरि शुद्ध उग्रसेनकी श्रीमती पद्मावती देवी, पछि जसबाट कंसको जन्म भयो, उहाँलाई शुद्ध त उहाँ एउटा गबिल नाम गरेको राक्षसले बिताइदिएछ। सत्य कुरा भन्दैछु, पतिव्रता हुनुहुन्थ्यो अरे उहाँ। माइत जानुभएको थियो, त्यो गबिल नाम गरेको राक्षसले यसो हेऱ्यो, ओहो, त्यो माइतीको बगैँचामा आफ्नी सखीहरूसँग खेलेर बसेकी कति सुन्दरी पद्मावती, ओहो, उसको मन त आकर्षित भइहाल्यो। ऊ आकाश मार्गबाट उडेर हिँडिरहेको निशाचर थियो, उसले तुरुन्त ती पद्मावतीको श्रीमान उग्रसेनको रूप धारण गरिहाल्यो। तल आयो, तल आएर चाहिँ अनि त्यसपछि प्रिया म तिमी बिना बाँच्नै नसक्ने भएँ भनेर चाहिँ तुरुन्त आफ्नो गलामा लिइहाल्यो। अब पद्मावती, ओहो, पति आउनुभयो भनेपछि पतिलाई अब नाइ भन्ने त कुरै भएन। पछि थाहा पाइन् पद्मावतीले कि उहाँको श्रीमानको ढाडमा एउटा चिन्ह छ, तर यो मान्छेको ढाडमा चिन्ह छैन। यो को मान्छे हो भनी शङ्का भइहाल्यो। ए, तिमी को हौ? मेरो श्रीमान त पक्कै होइन भन्दाखेरि उसले आफ्नो असली रूप देखाइहाल्यो। असली रूप देखाइहाल्यो, निशाचर राक्षस रूप। ए, तैँले राक्षस, तैँले मलाई बर्बाद गरिस् त, म पतिव्रताको सतीत्व लुटिस् तैँले, तँलाई म श्राप दिन्छु भन्दाखेरि मलाई के श्राप दिन्छौ नानी? आफ्नो श्रीमानलाई छोडेर आउने हो त? श्रीमानबाट टाढा बस्नेहरूको त हालत यही हुन्छ। ल म लागेँ भनेर ऊ गयो।
त्यही दानवको गर्भ बोकिन् पद्मावतीले दुई जिउकी भइन्। सुरुमा आफ्ना सखीहरूलाई सुनाइन्। अब एक कान दुई कान मैदान अवश्य भइहाल्छ। पछि राजाको कानमा पुग्यो। राजा त छाँगाबाट खसे जस्तो भए। माइत बस्न आएकी छोरी ल अहिले त दुई जिउकी भई भन्ने भयो। त्यसपछि आएर लौ अब के गर्ने, अब के गर्ने, अब ज्वाइँले मार्छन्, अब ज्वाइँले मार्छन् भन्ने भयो। अब त्यहाँ सबैले योजना बनाए, अब यो कसैलाई पनि थाहा हुन दिनुहुन्न, फेरि यो थाहा भयो भनेदेखि त हाम्रो बदनाम हुन्छ, हाम्रो बेजोत हुन्छ, त्योभन्दा बरु कुनै औषधि झारफुक गरेर यो बच्चालाई गिराइदिनुपर्छ भनेर निर्णय निकाले। त्यो बच्चालाई कति गिराउन खोजे तर त्यो बच्चा गिर्दै गिरेन। भित्रबाट बरु त्यो बच्चाले भन्यो, मलाई गिराउने कोसिस नगर्नुहोला, म आफ्नो कर्मअनुसार जन्मन निश्चित छु भनेर भन्यो। पछि यो कुरा उग्रसेन राजालाई पनि थाहा भयो कि यस्तो यस्तो घटना घट्यो, श्रीमती माइतीमा गएर दुई जिउकी भइन्। यो थाहा पाएपछि राजा उग्रसेनलाई लाग्यो अब यस्तै अर्काको पेट बोकेकी श्रीमतीलाई के राख्नु, त्यागिदिन्छु भनेर चाहिँ विचार गर्नुभयो। तर पछि ऋषि सन्तहरूको उपदेश अनुसार तिम्री पत्नी अझै पनि पतिव्रता छिन्, उनले जानी जानिकन यस्तो गरेकी होइनन्, कुनै दुष्ट निशाचरले यस प्रकार छल गरेर उनीमाथि यस्तो कार्य गरिदियो। शास्त्रमा भनिएको छ, यदि कुनै स्त्रीलाई कसैले छल गरेर बलात्कार गर्छ भने महिनावारी भएपछि उनी शुद्ध बन्छिन्, अर्थात् त्यसको पापले उनलाई छुँदैन भनेर ऋषि सन्तहरूले भनिदिनु भयो। उग्रसेन राजाले लौ ठिकै छ नि त, अब यो भगवान्कै इच्छा होला, भगवान्कै इच्छा छ भने मैले के गर्न सक्छु भनेर भगवान्को इच्छा मानेर पद्मावतीलाई स्वीकार गर्नुभयो। पछि पद्मावतीले कंसलाई जन्माइन् र त्यो कंसलाई पनि राजा उग्रसेनले आफ्नै छोरा समान पालन पोषण गरे। तर कंस उग्रसेनका सन्तान होइनन्, त्यही निशाचर राक्षसका सन्तान। बुझ्नुभयो नि? यथार्थ भन्दैछु मैले, यो यथार्थ भन्दैछु मैले। आजकल देश विदेश पठा हुन्छन्, श्रीमान यहाँ भए श्रीमती उता, श्रीमती उहाँ भए श्रीमान यता। अनि एउटाले खुब हँसाउने गरी भन्दै थियो, आफू यता भए श्रीमती उता अर्कैसँग, आफू उता भए श्रीमती यहाँ अर्कैसँग भनेर खुब मरिमरि हाँसेको थिएँ म। के हो यो? हाम्रो शास्त्रमा भनेको छ पति पत्नी एक रात पनि नछुट्टिनु। त्यत्तिकै त पक्कै पनि भने होइन होला है। त्यसैले पति पत्नी सँगै बस्नु, सँगै बस्नु, मिठो पिठो जे छ सँगै बसेर खानु, सँगै एकअर्काको दुःख सुख सुन्नु, सँगै बस्नु, यही नै सबभन्दा बुद्धिमान हो। यदि सँगै बस्नु छैन भने बिहे किन गर्नु त? ए बाबा, सँगै बस्नु नै छैन भने बिहे किन गर्नु? मेरो भन्नुको मतलब त्यो हो कि हो कि होइन है? ल हस्त राधेश्याम, कसलाई यो उपदेश मन पर्यो सेयर गरिदिनु होला, यो मेरो पेजलाई लाइक गरिदिनु होला। हरे कृष्ण।